नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। लुम्बिनी प्रदेशसभाले बिताएको 6 वर्षको अवधिमा उत्साहजनक रूपमै कानूनहरू निर्माण भए। यद्यपि प्रदेश अहिले पनि अधिकारकै लडाईँमा रहेको मुख्यमन्त्रीले बताइरहे पनि प्राप्त उपलब्धिहरूको कार्यान्वयन र संस्थागत गर्न ढिलाइ गर्नु हुँदैन। लुम्बिनी प्रदेशको समृद्धिका लागि प्रदेशले रोड म्याप त बनाएको छ, तर त्यसलाई मूर्त रूप दिन त्यति सहज भने छैन। आजको समाचारमा लुम्बिनी प्रदेशसभाको हालसम्मका उपलब्धिको लेखाजोखा, सुदूरपश्चिममा प्रदेश गौरवका सडक आयोजना किन सुस्ताउँदैछन्, सँगसँगै अन्य देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशसभा स्थापनाको 6 वर्ष पुरा, 72वटा कानुन निर्माण भए पनि कार्यान्वयनमा समस्या, जनपक्षीय काम गरिरहेको सरकारको दावी। सुदूरपश्चिममा प्रदेश गौरवका सडक आयोजनाको प्रगति सन्तोषजनक भएन, 5 वर्ष पुग्दा पनि सडकको कामले गति लिन नसकेको गुनासो। दाङको घोराहीमा प्रहरी जवानबाट श्रीमती र छोराको हत्या। पश्चिम नवलपरासीमा सुनचाँदी व्यवसायमाथि गोली प्रहार, लुटपाटको प्रयास। इजरायल हमास युद्धपछि गाजामा मानव समुदायको अवस्था जर्जर, ज्यान गुमाउने, घाइते र बेपत्ता हुनेको संख्या 1 लाख पुगेको तथ्याङ्क। र एएफसी एसियन कप फुटबलको सेमिफाइनलमा कतार र इरानको प्रवेश, कतारले अब फाइनलमा पुग्न इरानसँग खेल्ने। समाचार अब विस्तारमा। आज माघ 21 गते 2074 सालको माघ 21 गते प्रदेशसभा सुरु भएको दिनलाई लुम्बिनी प्रदेशसभाले आफ्नो स्थापना दिवस मान्ने गरेको छ। यो सँगै लुम्बिनी प्रदेशसभाले 6 वर्ष पूरा गर्दै 7औं वर्षमा प्रवेश गरेको छ। यसअघि प्रदेश स्थापना भएको माघ 21 र सरकार स्थापना भएको फागुन 3 लाई प्रदेशसभा र सरकारले अलग अलग स्थापना दिवस मनाउँदै आएको थियो। तर यो वर्ष प्रदेशसभाको स्थापना दिवसमा सरकारले पनि स्थापना दिवस मनाएको छ। अहिलेसम्म प्रदेशले 4 जना मुख्यमन्त्री प्राप्त गरेको छ। पहिलो 5 वर्ष कार्यकाल प्रदेश संरचनाको जग बसाल्न समय बिताएको र दोस्रो कार्यकालमा संघीय शासन व्यवस्था अन्तर्गत प्रदेशको औचित्य पुष्टि गर्ने गरी काम गर्नुपर्ने जिम्मेवारी प्रदेश तहसँग छ। प्रदेशसभाको पहिलो कार्यकालमा कानुन निर्माणलाई ध्यान दिएको थियो। 5 वर्षे कार्यकालमा प्रदेशसभाबाट 72वटा ऐन बने पनि यसरी बनेका कतिपय ऐनहरू कार्यान्वयनमा आउन समस्या भइरहेको छ। दोस्रो कार्यकालको 1 वर्षको अवधिमा 2वटा अधिवेशन पूरा भएका छन्। 35वटा बैठकमा 57 घण्टा 33 मिनेट छलफल भएको छ। प्रदेशसभाले एउटा मूल विधेयक मात्रै बनाए पनि कार्यान्वयन भएको छैन। प्रदेशसभाको दोस्रो कार्यकालमा 4वटा विधेयक पारित भएको छ। 7वटा विधेयक लुम्बिनी प्रदेशसभामा दर्ता भएका छन्, जसमा प्रदेश निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्तको व्यवस्थापन गर्न बनेको विधेयक पारित भएको छ। यो एक वर्षमा भएका 2 अधिवेशनमा मध्ये पहिलोमा 10 र दोस्रोमा 25वटा बैठक सम्पन्न भएको प्रदेशसभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आज एक कार्यक्रम गरेर स्थापना दिवस मनाएको छ। दिवसको अवसरमा लुम्बिनी प्रदेशमा सार्वजनिक बिदा समेत दिएको सरकारले राप्ती उपत्यका देउखुरीमा भव्य कार्यक्रम गरेको छ।
प्रदेशसभाको पहिलो बैठक बसेको दिनलाई लुम्बिनी प्रदेश स्थापनाको मान्यता दिँदै सातौं स्थापना दिवस मनाइएको छ। प्रदेश सरकार र प्रदेशसभाले एकै दिन भव्य रूपमा स्थापना दिवस मनाएका छन्। राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा औपचारिक समारोह आयोजना गरेर दिवसलाई भव्य रूपमा मनाइएको हो। संघीयता कार्यान्वयन गर्न लुम्बिनी प्रदेशबाट धेरै कुराहरू सिक्न सक्ने अवस्थामा पुगेको, अझै पनि संविधानमा लेखेका अधिकारहरू प्रदेश तहमा आइ नपुगेकाले प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी भूमिका खेल्न आवश्यक रहेको प्रदेश प्रमुख अमिक शेरचनले बताउनुभयो।
संघीयता अथवा प्रदेशले पाउनुपर्ने जति पनि अधिकारहरू छन्, संविधानले दिएको जो अधिकारहरू छ, त्यो अधिकारहरू अहिलेसम्म पनि पूर्ण रूपले कार्यान्वयन नभएको अवस्थामा हामी सबै चिन्तित र अत्यन्तै एउटा पर्खाइको स्थितिमा रहेका छौँ। यो चाँडैभन्दा चाँडो कार्यान्वयन होला भन्ने हामी आशा र विश्वास गरौँ।
लुम्बिनीले हरेक वर्ष माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3लाई सरकार स्थापना दिवसको रूपमा मनाउँदै आएको थियो। यस वर्ष दुईवटा दिवसलाई एकै दिन मनाउने गरी माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने निर्णय सरकारले गरेको थियो।
जसअनुसार आइतबार लुम्बिनी प्रदेश राजधानी क्षेत्र राप्ती उपत्यका देउखुरीमा भव्य समारोहको आयोजना गरिएको हो। प्रमुख प्रतिपक्षी दल एमाले भने फागुन 3 सरकार गठन भएको दिनको इतिहास मेटाउने गरी एकै दिन दिवस गाभिएको प्रति असन्तुष्टि जनाएको छ। संघीयताले सबै जात जाति धर्म संस्कृतिलाई जोड्न सफल भएको बताउँदै अब संघीयताबाटै मुलुकको विकास सम्भव रहेको मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले बताउनुभयो।
सङ्घीयतामा अब देश गइसकेको छ, अब कहीँ रोकिन्न। यहाँ कसैले कुरा गरेर रोकिनेवाला छैन, गाली गरेर रोकिनेवाला छैन। अब चाहिँ सङ्घीयता अगाडि बढेको छ। यो अगाडि बढाउन लुम्बिनी प्रदेशले नै सुरु गरेको कुरा पनि यहाँमा राख्न चाहन्छु।
संघीयतालाई बलियो बनाउने गरी प्रदेशसभा र सरकारबाट बनेका ऐन कानुनहरू भने पूर्ण कार्यान्वयनमा आउन सकिरहेका छैनन्। त्यसका लागि प्रदेशसभाले स्थानीय तहसँग प्रदेशसभा कार्यक्रम नै सञ्चालन गरेर संघीयतालाई बलियो बनाउने गरी भूमिका खेलेको सभामुख तुलाराम घरती मगरले बताउनुभयो।
सङ्घीय शासन प्रणालीमा प्रदेश संरचनाको निर्णायक महत्त्व छ। अहिले सङ्घीयतामाथि जति प्रश्न उठेका छन् यो प्रदेशमाथि उठेका हुन्। त्यसले गर्दा माननीय प्रदेश सभाका सदस्यज्यूहरूले पनि प्रदेश सभाको सदस्यको हैसियतले प्रदेशलाई स्थापित गर्ने कुरालाई जोरदार रूपमा अगाडि बढाउनुहोला।
लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धि संघीयता भएकाले यसको कार्यान्वयनका लागि सबै तह र क्षेत्रबाट प्रभावकारी भूमिका आवश्यक रहेको गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो।
यस प्रदेशलाई ल्याउनमा कुनै व्यक्ति र केही व्यक्ति र केही समूहले कुनै दान दक्षिणा दिएको होइन, उनको शुभकामना मात्रले प्राप्त भएको छैन, दया मात्रले प्राप्त भएको छैन। लामो सङ्घर्षपछि हजारौं व्यक्तिहरूको शहादतले मात्रै हो राष्ट्रमा संघीयताको माध्यमले प्रदेश सभाको स्थापना भएको छ। विगतमा लामो समय जनताले संघीय सरकार र स्थानीय सरकार मात्रै देखेको थियो र उनलाई अब आशा लागेको छ प्रदेश सरकारका माध्यमले हामीले शान्ति, सुरक्षा र समस्यादेखि निकास र समग्र विकास पाउनेछौँ।
हिउँदे झरीको प्रवाह नगरी अघि बढेको दिवस मूल समारोहमा मुख्यमन्त्री तथा मन्त्री परिषद सहित 10वटा मन्त्रालय तथा प्रदेशसभाले स्टल राखेर गरेका प्रगति र उपलब्धिहरू पनि सार्वजनिक गरेका थिए भने विभिन्न समुदायको झाँकी समेत प्रदर्शन गरिएको थियो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
प्रदेश सरकारको औचित्य पुष्टि गर्ने मूल उद्देश्यसहित काम गरिरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। प्रदेशसभाको कामबारे विभिन्न व्यक्तिहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
अब यो राम्रो कुरा हो, तर दिवस मनाएर मात्रै प्रदेश सरकार सफल बनाउन सकिँदैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने प्रदेशले दिवस मनाउने कुरा ठिक छ, तर जनतालाई प्रदेशको औचित्य स्थापित हुने गरी आफ्ना गतिविधिहरू, आफ्ना काम कारबाहीहरू, विकास निर्माण लगायत चाहिँ जन सरकारका विषयहरूलाई प्रदेश सरकारले सम्बोधन गर्नुपर्छ।
सातवटै प्रदेशमा सबभन्दा राम्रो कार्य सम्पादन गर्ने प्रदेशको रूपमा लुम्बिनी प्रदेश रह्यो र त्यति बेलाका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु र त्यति बेलाका सम्पूर्ण प्रदेश सभा सदस्यहरूलाई र मन्त्रीहरूलाई र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यही गतिमा यति बेलाको सरकार अगाडि बढ्नु पर्दछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँसम्म प्रदेश सरकारको थायी राजधानी स्थापनासम्म आइपुग्दाखेरि लुम्बिनी प्रदेशको स्थापना प्रभावकारी ढङ्गले सम्पन्न भएको छ। अब यसलाई ठिक ढङ्गले सञ्चालन गरिदिए मात्रै पनि पुग्छ।
सरकारले अब स्थानीय सरकार मार्फत दूरदराजमा रहेका विभिन्न किसिमका समस्याहरू, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी यावत समस्याहरू र त्यस भेगमा रहेका नितान्त विपन्न वर्गका दलित, जनजाति, अल्पसङ्ख्यकहरूलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू ल्याइदिएर एउटा यो लुम्बिनी प्रदेशले लुम्बिनीवासीहरूलाई एउटा सही न्याय दियोस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
प्रदेशले विशेष गरी जनसरकारको सरोकारका विषयहरूमा चाहिँ जनतासँग प्रत्यक्ष सरोकार राख्ने, किनभने स्थानीय सरकार पछिको जनताको सबभन्दा नजिकको सरकार भनेको प्रदेश सरकार हो। हुन त यसले आफैमा पनि सङ्घीय सरकार र स्थानीय सरकारको बीचको एउटा समन्वयकारी भूमिकामा छ यो। त्यसले गर्दाखेरि जनताको पक्षमा जनसरकारका विषयमा विशेष गरी शिक्षा, स्वास्थ्य, भौतिक निर्माण का विषयमा चाहिँ अलि नजिक रहेर चाहिँ काम गरोस् र जनतालाई दिने अधिकारहरू चाहिँ उनीहरूले चाहिँ प्रदान गर्न सकुन् भन्ने अपेक्षा चाहिँ हामीले लिएका छौँ।
सुदूरपश्चिममा प्रदेश गौरवका सडकहरूको प्रगति प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। सुदूरपश्चिममा प्रदेश गौरवका सडकको रूपमा नामाकरण गरिएका 9वटा सडकहरूको प्रगति न्यून रहेको हो। प्रदेश गौरवका सडक निर्माण कार्य सुरु भएको 5 वर्ष बितिसक्दा पनि प्रभावकारी रूपमा अझै काम हुन सकेको छैन। हालसम्मको प्रगति हेर्ने हो भने 65 किलोमिटर लम्बाइको खप्तड मार्तडी सडक खण्डको प्रगति केवल 5 किलोमिटर मात्र देखिएको छ। 90 किलोमिटर लामो खप्तड मार्तडी सडकको प्रगति 5.5 किलोमिटर, 203 किलोमिटर लामो चिसापानी ऋषिदह बडीमालिका सडकमा 23 किलोमिटर पक्की, 37 किलोमिटर स्तर उन्नति र बाँकी निर्माणाधीन अवस्थामा देखिएको छ। यस्तै 168 किलोमिटर लामो दैची पोखरा ढुङ्गाड बसाङ सडकको प्रगति केवल 11 किलोमिटर मात्र देखिएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा कुल 1025.93 किलोमिटर सडक निर्माण र कालोपत्रे गर्ने भन्दै प्रदेश गौरवका सडक नामाकरण गरिएको भए पनि अहिलेकै अवस्थामा ती सडक निर्माणको कामले गति लिन सकेको छैन। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङको घोराहीमा प्रहरी जवानले श्रीमती र छोराको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान भीमलाल नेपालीले 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेका हुन्। नेपालगञ्जबाट श्रीमती आएको भन्दै शनिबार राति कार्यालयबाट बिदा मागेर गएका प्रहरी जवान नेपाली घोराहीको होटल ग्रीन पसको कोठा नम्बर 1 मा बास बसेका थिए। आज बिहान 7 बजेतिर आपसी विवाद भएपछि सल्ले घाँटी कसेर श्रीमती र छोराको हत्या गरेको उनी आफैले स्वीकार गरेका छन्। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी जनक बहादुर मल्लले जानकारी दिनुभयो। मल्लका अनुसार नेपाली लामो समय नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा कार्यरत रहेका थिए। 2 महिना अघि मात्रै सरुवा भएर दाङ आएका थिए। नेपालीले प्रहरीमा जागिर गरेको 10 वर्ष भइसकेको मल्लले बताउँदै घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4 मा सुनचाँदी व्यवसायीमाथि गोली प्रहार गरेर लुटपाटको प्रयास भएको छ। सुस्ता गाउँपालिका 1 बरुवमा रहेको पसल बन्द गरेर घर फर्किँदा बर्दघाट नगरपालिका 16 ककुरमारा नजिकै सुनचाँदी व्यवसायी 62 वर्षीय गजेन्द्र विश्वकर्मामाथि गोली प्रहार भएको हो। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका डीएसपी रेशम बोहराले एक राउन्ड गोली पाखुरामा लागेको बताउनुभयो। अहिले उहाँको भैरहवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार अज्ञात व्यक्तिले पेस्तोल र खुर्पा जस्तो धारिलो हतियार देखाएर स्कुटर छाट्न भनेको थियो। छोरासहित स्कुटरमा रहेका विश्वकर्माले नछाडेपछि एक राउन्ड फायर गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसरी लगिएको लो 78 प 7435 नम्बरको स्कुटर घटनास्थलभन्दा 4 किलोमिटरको दूरीमा फेला परेको छ। अनुसन्धान अधिकृतहरूका अनुसार स्कुटरमा सुन रहेको आशंकामा उनीहरूले लुटपाट गरेको हुन सक्ने प्रारम्भिक अनुमान छ। दाङमा पहिलो पटक जिपलाइन सञ्चालन गरिने भएको छ। तुलसीपुरको छिल्लीकोटमा साहसिक खेल जिपलाइन सञ्चालनको तयारी भइरहेको छ। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल छिल्लीकोटको पर्यटन प्रवर्धनका लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ।
चैते दशैंको दिन उद्घाटन गरी सञ्चालनमा ल्याउन थालिएको जिपलाइनको बुधबार परीक्षण गरिएको छ। गाउँमा त्यो पनि पहिलो पटक जिपलाइन सञ्चालनमा हुन लागेको देखेपछि स्थानीयहरू परीक्षण हुँदै गरेको दृश्य हेर्न आइपुगेका थिए। स्थानीय पुष्पा राणाले जिपलाइनको दृश्य देख्दा रमाइलो र डर लागेको बताउनुहुन्छ।
धेरै खुसी छौँ यो जिपलाइन भएकोमा। अब मान्छे चढेर गएको देख्यौँ, रमाइलो भनौँ कि डर लागे जस्तो भयो अरू गएको देखेर नि। मान्छेहरूको आवजात बढी होला।
छिल्लीकोटमा अहिले भ्यू टावर, मन्दिर लगायतका संरचनाहरू रहेका छन्, जहाँ अहिले पनि स्थानीय पर्यटकहरू घुम्न आउने गरेका छन्। गाउँमा 10वटा होमस्टे सञ्चालनमा रहेका छन्। अब जिपलाइन सञ्चालनमा आएपछि आफूहरूलाई थप फाइदा हुने अर्का स्थानीय जीवराज रेउले बताउनुहुन्छ। छिल्लीकोटसम्म आउन सडक राम्रो हुनुपर्ने उहाँ बताउनुहुन्छ।
यहाँको हाम्रो आय आर्जन, व्यापार बिजनेस बढ्ने, चलखेल बढी भयो। दाङकै पर्यटकीय क्षेत्र छिल्लीकोटलाई अझ माथि उठाउने टेवा पाएका छौँ। बाटोकै अवस्था यस्तो भावनाले नयाँ आउने आगन्तुकहरूलाई पनि अप्ठ्यारोको महसुस भएको छ।
झुल्के र कालिका सामुदायिक वनसँग जिपलाइन सञ्चालनका लागि 10 वर्षे सम्झौता गरिएको छ। जिपलाइन सञ्चालनले यहाँको विकासमा टेवा पुग्ने र यहाँका नागरिकहरूलाई फाइदा पुग्ने झुल्के सामुदायिक वनका अध्यक्ष नन्दराम रोका बताउनुहुन्छ।
यहाँका जनताको आधारभूत आवश्यकताहरू पुरा हुन्छ, सामान्य अवधारणा आएको छ। यसले अगाडि राम्रो गर्छ भन्ने हामीलाई आशा लागेको छ।
जिपलाइनको 95% काम सम्पन्न भएको छ। अब 5% काम बाँकी रहेको Chillikot resort and 3 star कम्पनीले जनाएको छ। जिपलाइन कालिका मन्दिरबाट सुरु हुने र झुल्के सामुदायिक वनको चोरकाटे भिरखोरमा ल्यान्डिङ हुने गरी निर्माण गरिएको छ। जिपलाइन करिब 1200 मिटरको दूरी रहेको छ, जसको प्रयोगका लागि सुरुमा 1500 शुल्क निर्धारण गरिने सञ्चालक शिव श्रेष्ठ बताउनुहुन्छ।
यो हाम्रो अहिले यहाँबाट यो स्टार्टिङ पोइन्ट हो, एन्डिङ पोइन्ट तल चोरकाटे भन्ने ठाउँ छ। यो नेपाल अधिराज्यकै सायद दोस्रो। सुरुमा हामीले चाहिँ कम्तीमा पनि 1500 रुपियाँ राख्ने सोचाइ गरेका छौँ।
जिल्लामा पहिलो पटक सञ्चालनमा आउन लागेको साहसिक खेल जिपलाइनलाई राम्रोसँग प्रचार प्रसार गर्न सकेमा यहाँको पर्यटन विकाससँगै आर्थिक आय आर्जनमा समेत टेवा पुग्ने अपेक्षा लिइएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
नेपालमा पनि क्यान्सरलाई जित्ने तथा उपचारबाट आयु लम्बिने क्रम बढेको छ। केही दशक अघिसम्म पनि उपचारै नभएको रोग मानिने क्यान्सरको उपचार सेवा अहिले नेपालमै उपलब्ध छ। अत्याधुनिक प्रविधि र चिकित्सा सेवाका कारण क्यान्सर जित्ने बढेको र उपचारबाट धेरैको आयु लम्बिएको डाक्टरहरू बताएका छन्। क्यान्सरको उपचार र क्यान्सर जित्ने क्रम विश्वमै बढेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार बितेको 5 वर्षमा विश्वका 48,800 जना भन्दा धेरैले क्यान्सरलाई पूर्ण रूपमा जितेका छन्। उपचारका कारण क्यान्सरको प्रभावलाई सीमित पारेर धेरैको आयु लम्बिएको छ, तर उपचार महँगो हुँदा धेरैले उपचार गराउन भने सकेका छैनन्। नसर्ने रोग भए पनि क्यान्सरको समस्या विश्वव्यापी रूपमै बढिरहेको WHOले जनाएको छ। अघिल्लो वर्ष विश्वमा झन्डै 2 करोड जना क्यान्सरका नयाँ बिरामी भेटिएका छन्। आज स्याहारमा भएको फरकलाई बन्द गरौँ भन्ने नारासहित विश्व क्यान्सर दिवस नेपालमा पनि मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाउने गरिन्छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो।
केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीमा नदीजन्य पदार्थमा ठेक्का सम्झौता हुन नसक्दा स्थानीय तहले आफू खुसी उत्खनन गर्न थालेका छन्। चालु आर्थिक वर्षको माघ मसान्त हुन लाग्दा समेत नदीजन्य पदार्थमा ठेक्का सम्झौता हुन नसक्दा स्थानीय तहले आफू खुसी उत्खनन गरिरहेका हुन्। धनगढी उपमहानगरपालिका, गोदावरी गौरीगंगा, लम्की चुहा नगरपालिका तथा बर्दगोरियाले कर्मचारी मार्फत नदीजन्य पदार्थ उत्खनन गराइरहेका छन्। 13वटा स्थानीय तह रहेको कैलाली जिल्लामा भजनी नगरपालिका, जोशीपुर र कैलाली गाउँपालिका क्षेत्रमा बालुवा बाहेक अन्य नदीजन्य पदार्थ छैन। जोशीपुर गाउँपालिकामा नदी पनि नरहेकाले हालसम्म नदीजन्य पदार्थ उत्खनन गराउन सकेको छैन। कैलालीको एकमात्रै उपमहानगरपालिका धनगढीले नदीजन्य पदार्थमा ठेक्का सम्झौता गर्न सकेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले युद्धका कारण गाजामा ज्यान गुमाउने, घाइते र बेपत्ता हुनेको संख्या 1 लाख भन्दा धेरै रहेको जनाएको छ। यो संख्या गाजाको 23 लाख जनसंख्याको 4.3% हो। जेरुसेलमबाट पत्रकार सम्मेलनमा बोल्दै WHOका प्रतिनिधिले बाँकी जनसंख्याले सुरक्षा, खाना, स्वास्थ्य र न्यानोपन जस्ता आधारभूत आवश्यकता पूरा गर्न सङ्घर्ष गरिरहेको बताउनुभयो। गाजामा रहेका 36 अस्पतालमध्ये 13वटा मात्र आंशिक रूपमा सञ्चालनमा रहेका र 73 प्राथमिक स्वास्थ्य केन्द्रहरूमध्ये 13वटा मात्र सञ्चालनमा रहेका छन्। युद्धबाट घाइते भएका तथा अरू रोगका बिरामीहरूले गाजामा उपचार पाउन असम्भव जस्तै हुन थालेको छ। कतिपय स्वास्थ्यकर्मीले 3 महिनादेखि लगातार काम गरिरहेका छन्। एम्बुलेन्स नहुँदा बिरामीहरूलाई गाडामा बोक्नुपर्ने बाध्यता रहेको WHOले जनाएको छ। चिलीमा फैलिएको डढेलोका कारण कम्तीमा 46 जनाको ज्यान गएको छ। केही दिन अघिदेखि अनियन्त्रित बनेको डढेलो बस्तीमा पुग्दा 200 भन्दा धेरै घरहरू जलेर नष्ट भएका र कम्तीमा 46 जनाको जलेर ज्यान गएको चिलीका अधिकारीहरूले बताएका छन्। डढेलो 40,000 हेक्टर भन्दा धेरै क्षेत्रफलमा फैलिएको छ। डढेलोको कारण ठूलो क्षेत्रको वन नष्ट हुनुको साथै कैयौं वन्यजन्तु तथा पंक्षीहरू मरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। बढ्दो तापक्रम र तीव्र गतिको बतासका कारण डढेलो नियन्त्रणमा समस्या भइरहेको चिलीका अधिकारीहरूको भनाइ छ। अब आर्थिक समाचार। कर्णाली प्रदेश सरकारको पछिल्लो 5 वर्षमा 4 अर्ब 48 करोड 20 लाख 33 हजार 324 बेरुजु रहेको छ। बेरुजु प्रदेश सरकारका मन्त्रालय र त्यस अन्तर्गतका निकायको रहेको सार्वजनिक लेखा समितिका सभापति जितबहादुर मल्लले जानकारी दिनुभयो। कुल बेरुजुमध्ये नियमित गर्नुपर्ने 2 अर्ब 63 करोड 65 लाख 3 हजार 9 असुल उपर गर्नुपर्ने 37 करोड 53 लाख 38 हजार 46 र 86 र पेस्की 1 अर्ब 47 करोड 1 लाख 92 हजार 189 रहेको सभापति मल्लले बताउनुभयो। त्यसमा 35 करोड 68 लाख 73 हजार 435 फर्च्यौट भएको छ। उहाँका अनुसार बेरुजु फर्च्यौट गर्नुपर्ने निकायमा 8 मन्त्रालय, 9 निर्देशनालय, 118 कार्यालय र आयोग पनि रहेका छन्। सबैभन्दा कम मुख्य न्यायाधिवक्ताको कार्यालयको 1,45,000 बेरुजु रहेको छ। अब खेलकुद समाचार।
साबिक विजेता तथा एएफसी एसियन कप फुटबलको आयोजक कतार प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। गोलरक्षक मिसाल बारमासले पेनाल्टी सुटआउटमा 3वटा बचाउ गरेपछि उज्बेकिस्तानलाई 3-2 हराउँदै कतार अन्तिम चारमा पुगेको हो। कतारले अब फाइनल पुग्न इरानसँग खेल्नेछ। त्यस्तै इरानले जापानलाई 2-1 गोलले पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। यसअघि दक्षिण कोरिया र जोर्डन सेमिफाइनलमा पुगिसकेका छन्। अब मौसम समाचार। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा छिटपुटदेखि हल्का वर्षा भयो। राति पनि देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरू, लुम्बिनी र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी पहाडी भूभागको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभा स्थापनाको 6 वर्ष पुरा 72वटा कानुन निर्माण भए पनि कार्यान्वयनमा समस्या, जनपक्षीय काम गरिरहेको सरकारको दावी। सुदूरपश्चिममा प्रदेश गौरवका सडक आयोजनाको प्रगति सन्तोषजनक भएन, 5 वर्ष पुग्दा पनि सडकको कामले गति लिन नसकेको गुनासो। दाङको घोराहीमा प्रहरी जवानबाट श्रीमती र छोराको हत्या। पश्चिम नवलपरासीमा सुनचाँदी व्यवसायीमाथि गोली प्रहार, लुटपाटको प्रयास। इसरायल हमास युद्धपछि गाजामा मानव समुदायको अवस्था जर्जर, ज्यान गुमाउने, घाइते र बेपत्ता हुनेको संख्या 1 लाख पुगेको तथ्याङ्क। र एएफसी एसियन कप फुटबलको सेमिफाइनलमा कतार र इरानको प्रवेश। कतारले अब फाइनलमा पुग्न इरानसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।